छोरीलाई लगाइदिनु पर्यो एउटा।
ताली खोइ ताली हो।
ल हजुरले मलाई म्यामलाई।
Welcome ma'am.
म चाहिँ म्यामलाई लाउँछु है। उहाँ एउटा समाजसेवी, मैले असाध्यै हेरिराख्ने म्यामहरूले
हो त।
मलाई चाहिँ एकदमै माफ गर्छु किनभने
बोकेर आएको।
ल ल, के के गरे अब यो
ल ल
त्यही हो है,
ल।
ल, सबै साथीहरूलाई फेरि ध्यान आकृष्ट गरेँ मैले। यो मलाई लाग्छ अहिले नेपालकै एउटा राम्रो ढङ्गले सञ्चालित नेपाली स्नेही काख एकदम दुःखमा परेको, पीडामा परेको र त्यसको पीडा हामीले वर्णन गर्नै सक्दैनौँ। किन हाम्रो पहिले गभर्नर साहब, हाम्रो अहिले आइपिडिजी अनन्त सरले मलाई लाग्छ यहाँ चाहिँ सबै लाइन्सहरूलाई यहाँ डोर्याएर ल्याउनु भएको र उहाँले कन्भेन्सनमा मान्छेले ठुलो मान्छे, नाम चलेको मान्छेले सम्मान गर्ने प्रचलन थियो, तर उहाँले साँच्चै उहाँले चाहिँ कामले चाहिँ ठुलो काम गर्नुभएको छ भनेर उहाँलाई चाहिँ हाम्रो आफ्नो कन्भेन्सनमा उहाँले सम्मान गर्नुभएको थियो। त्यो ठाउँमा आज हामीले हाम्रो भ्याली सेन्टिनेलको चार्टर प्रेसिडेन्ट, डिएमके डिस्ट्रिक्ट कोअर्डिनेटर र सहकारीका नेता, सामाजिक अभियन्ता हाम्रो लायन रामशरण बस्नेतज्यूको यहाँ एउटा यो बर्थडे मनाउन गइरहेका छौँ र सबै साथीहरूले पनि यसरी नै आफ्नो बर्थडेहरू मनाइदिनुहोस् भन्ने एउटा मलाई लाग्छ मेसेज पनि उहाँको हो। यसरी नै हामीले गरिदिनु भयो भने हाम्रो यो सामाजिक सेवाको उत्सवको भावनालाई अझै अगाडि बढाउन सकिन्छ भन्ने उहाँको एउटा त्यो सन्देश पनि
ह्याप्पी बर्थडे टु you. यहाँको यो
जन्मदिनको धेरै धेरै शुभकामना हामी सबैले, सबैको तर्फबाट
यहाँले चिताएका सम्पूर्ण मनोकामना पुरा हुन्। सधैँ खुसी रहनु, सुखी रहनु, शान्त रहनु, हाम्रो यात्रा सधैँ अविरल रहिरहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना तपाईँको जन्मदिनको लागि।
अब यसरी नै हामीलाई जहिले पनि यो सर्भिस कार्यक्रममा औपचारिकता कम, काम बढी गरौँ भनेर जहिले सिकाउने हाम्रो आइपिडीज्यू लाइन अनन्त प्रसाद भेटवालज्यूलाई चाहिँ
त्यसलाई पर्वको रूपमा लिन्छ। म रामचन्द्र सरलाई जन्मदिनको लाखौँ लाख शुभकामना सहित अहिले अब म्याम आउनु भएको छ, छोरी आउनु भएको छ, गराएर जुन गर्ने जमर्को गर्नुभयो त्यसको लागि म यहाँलाई धेरै परिवारकै उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। धन्यवाद। जय लायन्स।
पोहोरको वर्ल्ड फुड ब्याङ्कको रिपोर्ट हेऱ्यो भने 82 करोड मान्छे एक वर्षमा भोकै सुतेको छ। 82 करोड, यो सङ्ख्या कम होइन। त्यो उहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ, मलाई लाग्छ त्यही ढङ्गले कार्यक्रम अगाडि बढ्छ र उहाँले धन्यवाद दिँदै त्यसपछि अब आफ्नो दुई शब्द, शुभकामनाका दुई शब्द राखिदिनाले मैले नेहा पोखरेलजीलाई चाहिँ आग्रह गर्छु।
श्री नेहा पोखरेल।
श्री नेहा पोखरेल।
Thank you so much. आज त झन् हामीलाई त होइन, बिहान पनि लायन्सकै बर्थडे, हाम्रो तारा सरको बर्थडे भएको थियो। यो होइन, हाम्रो तारा, मैले कास्ट चाहिँ मैले सोधिनँ उहाँको, तारा सरको चाहिँ। अनि उहाँको कविता हुनुहुँदो रहेछ, उहाँको मिसेस एकैचोटिमै उहाँको बर्थडे परेको थियो। अनि चाहिँ अस्ति हजुरहरूले सम्मान गरिसकेपछि लगातार लायन्सले नै तिनचोटि सम्मान गर्छ। अनि त्यहीँमा चाहिँ हाम्रो बर्थडे तिथि एनिभर्सरीले चाहिँ एक छाक खानालाई मद्दत पुऱ्याइरहेछ। अब सायद त्यो भइदिएन भने चाहिँ गाह्रै पनि समय छ, तर भगवान्को कृपाले चाहिँ होइन, अब यसो न्युजहरू हेरेर पनि म बर्थडे मनाउँछु नि भनेर आएको भएर चाहिँ यो स्थिति छ। नभए हजुरहरू सुरुमा आउँदाखेरि यहाँ चामल नभएको अवस्था थियो। अनि त्यसपछि चाहिँ ए अब चामल भन्दा पनि ग्यासहरू के के छैन कि भनेर हाम्रो होइन सरले नै कल गरेर भन्छ। अनन्त सरलाई धेरै धेरै धन्यवाद, किनभने चामल भन्दा पनि अरू पनि आवश्यकता हुनसक्छ त्यहाँ भनेर ग्लासदेखि लिएर थालसम्म चाहिँ लायन्सले नै हामीलाई यो सेवा प्रदान
ल्याएको चाहिँ फेरि सबै उहाँहरूले हो, म बोलेको मात्रै।
सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद।
सबले भनेर ल्याएको।
हजुर, अनि हाम्रो रामशरण सरलाई चाहिँ धेरै धेरै शुभकामना। कहिले पनि अब हाम्रो पहिला पहिला उखान अनुसार ठेस पनि नलागोस् भन्छ नि, हजुरलाई ठेस पनि नलागोस्, सधैँ उन्नति प्रगतिको शिखर चढिरहेको देख्न पाऊँ र हामीलाई दुःख पर्दा फोन पनि घुमाउन पाऊँ हजुरहरूलाई। अनि एकदम धेरै thank you र हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। र यो परिवार चाहिँ सधैँ नेपाली स्नेह काखको इट्टा होइसिन्छ। मैले हजुरहरूलाई चाहिँ सर हजुरहरूलाई एउटा कुरा गर्नु छ अनन्त सरलाई भने, स्योर हामी ग्रुपमै बसेर कुरा गरौँला भनेर भनिसकेको थियो। हामीलाई चाहिँ कस्तो भने सरले ए नो नो चुरो चुरो खानाको सरले भनिसकेको जस्तै अहिले चाहिँ त्यो एउटै पसलबाट ल्याउने भएर दाल उधारो दिन्न, मसला उधारो दिन्न भन्दा पनि ओके भन्ने जस्तो वातावरण बनाएको छ। अनि हामीले 300 जनालाई बस्ने टरो चाहिँ धापाखेलमा बनाउँदैछौँ। त्यसको लागि हामीलाई इट्टा हुन्छ कि होइन, जस्ता हुन्छ कि हजुरहरूले त्यो एउटा सेवा गरिदिन्छु भने पनि छिटोभन्दा छिटो चाहिँ नेपाली स्नेह काखको त्यो टरो बनेर हामीले पिप खाइराख्नु भएको छ अरे चितवनमा एउटा आमाले, भोक लाग्यो कि आफ्नो पिप खानुहुन्छ, त्यो सुन्दा नै कस्तो गाह्रो हुने कि। अनि एउटा महिला चाहिँ हजुरलाई यो एरियै पुरै गनाउँछ अरे, त्यो ऊ कैयौँ दिन ननुहाएर होला, अनि छोरी मान्छेको त मेन्सुरेसनका कुराहरू हुन्छन्, अनि पुरै गनाउँछ अरे के, त्यो टोलै पुरै गनाउँछ अरे। अनि त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ 300 जनालाई चाहिँ हामीले रेस्क्यु गर्नु छ। नेपाली स्नेही काख भन्ने बित्तिकै एक प्रकारले भरोसा गर्ने भएछन्, यहाँ गएपछि चाहिँ मान्छेहरू निको हुन्छन् होइन, यो भरोसाले गरेर चाहिँ नि त्यसमध्ये पनि हामीले छान्यौँ कि 45 जनालाई चाहिँ हामीले तुरुन्त रेस्क्यु गर्नु छ। त्यो कारणले चाहिँ हामीले त्यो टरो बनाइरहेका हौँ, नभए त यहाँ त यताउता अलिअलि गाह्रो साह्रो हामी चलाइरहेको थियौँ। त्यो कारणले चाहिँ 300 जनालाई चाहिँ नि त्यहीँ पनि उहाँहरूलाई यसो खुल्ला ठाउँमा होस् भनेर छरो पनि जग्गा त लियौँ। त्यो छरो पनि भने यति ठुलो हुँदो रहेछ कि हजुर बाँड्नै सकिएन हामीले। कसैले दुईवटा जस्ता दिनुहुन्छ ठोक्यो चुप्प लाएर बस्यो, कसैले के दिनुहुन्छ ठोक्यो चुप्प लाएर बस्यो गरेर 2 महिना गयो हाम्रो। अनि त्यो भएपछि चाहिँ हजुरहरूले चाहिँ केहीबाट चाहिँ टिन हुन्छ कि किला हुन्छ कि हेल्प भयो भने चाहिँ हामीलाई अलिकति सजिलो होला। तर यो चाहिँ एकदम करको विषय चाहिँ होइन, किनभने हजुरहरूले गरिराख्दा छ नेपाली स्नेह काखको इट्टाहरू। Thank you, किनभने यहाँसम्म उभ्याउनलाई चाहिँ लायन्सले, मैले जहाँ पनि भन्छु कि खानादेखि लिएर भाँडासम्म लायन्सले सेवा गर्छ हामीलाई भनेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली अनन्त सरले केही ल्याउनु पऱ्यो भने चाहिँ आवश्यक चाहिँ के छ त्यो भन होइन, आवश्यक नभएको चिज ल्याएर यहाँ खेर नजाओस् भनेर जिम्मेवारी लिएर यो कार्य गरिसकेको थियो, त्यसको लागि धेरै धन्यवाद। र हाम्रो रामशरण सरलाई चाहिँ बर्थडेमा यसले कति दुःख सुनाइ नभन्छु होला। अनि हजुरलाई जन्मदिनको शुभकामना। म्यामलाई पनि भेट्ने मौका पाएँ। सरलाई उर्मिला दिदीले मलाई चिनिस्, मेरो भाइको बर्थडे छ त्यहाँ केही कमी नहोस् भन्छ थियो। र हामी चाहिँ केक काट्यो, उता चाहिँ खाना पस्किसकेका छौँ, केक काटेर उता खाना चाहिँ खाना जानु पऱ्यो। अनि happy birthday once again.
धन्यवाद नेहाजीलाई।
हजुर, ओके, हजुर
महिला बच्चाहरू चाहिँ तपाईँको पनि त्यो इच्छा पुरा होस् र कोही पनि यसरी चाहिँ दुःखमा रहन नपरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हजुर
र आफ्नो शुभकामनाका दुई शब्द राखिदिनु होला। मैले हाम्रो आजको चिफ गेस्टै भनौँ, चिफ गेस्ट हामी सबैकै नेता, नेपाल लायन्सकै नेता हाम्रो खगेन दाईलाई आग्रह गर्छु।
खाना चलायो।
Thank you Swamiji. सबभन्दा पहिला म रामशरणजीलाई हार्दिक बधाई दिन चाहन्छु, ह्याप्पी बर्थडे शुभकामना दिन चाहन्छु। यहाँ बहिनीले जुन यहाँ कुराहरू राखे, यो कुराहरू धेरैपल्ट, मेरो त पहिलोपल्ट हो, म धेरैपल्ट यो प्रोग्रामहरूमा आउन खोजेको थिएँ तर मेरो मिलेको थिएन।
हजुर, हुन्छ,
म पहिलोपल्ट यहाँ आएको छु है।
हजुर, खाना चलाइसक्यो भयो, छोरा, हामी आइहाल्छौँ।
र जुन जसरी अर्गनाइज गर्नुभएको छ, पक्कै पनि हामीले सहयोग पनि गरिरहेछौँ, गर्ने पनि अगाडि पनि गर्ने हामी कोसिस प्रयत्न गर्ने नै छौँ। जे जसले जसबाट जे बन्न सक्छ हामी सबै सेवैमा लागेका साथीहरू हौँ र हामीले आफ्ना आवश्यकताका कुराहरूलाई अगाडि बढाउँदै के सहयोग गर्न सकिन्छ ती कुराहरूलाई पनि अगाडि बढाउँदै र आफूले गर्ने पर्ने यी सामाजिक कार्यहरूमा पनि एउटा सानो एउटा अर्को पनि इँटा हामी थप्दै जुन प्रयास गर्नुभएको छ रामशरणजीलाई, म तपाईँलाई यसबाट होल फ्यामिलीलाई, म्याडम छोरी सबैलाई म हार्दिक शुभकामना दिन्छु। ह्याप्पी बर्थडे, युगौँ युगसम्म बाँच्नुहोस्। अब नश्वर शरीर हो तर कीर्ति बाँचिरहोस्, मेरो यही शुभकामना।
धेरै धेरै धन्यवाद। अब आफ्ना सबैलाई धन्यवाद ज्ञापनको लागि मैले आजको बर्थडे बोय
धन्यवाद दिँदै यो जगलमहरूलाई बर्थडे बोयलाई अनुरोध।
बर्थडे
उहाँहरूको साथमा यो अवसर पाएको छु। यो अवसर पाइरहन सकौँ। धन्यवाद।
ल अब आगो
नेपाल।
Happy birthday to you, happy birthday to you, happy birthday dear Ramsharan sir, happy birthday to you.
Happy May God bless you.
May God bless you.
May God bless you. May God bless you, dear Ramsharan sir. Happy birthday.
To you.
फर्स्ट बाइट छोरीलाई, अनि छोरीको आमालाई, अनि हामी बाँडेर खाउँ।
छोरीको आमा होला पहिला।
पहिला
छोरी नै हो। रामचरण त
दुईजनाको ढुकढुकी,
दुईजनाको
ढुकढुकी त्यही छोरी हो त।
अनि हेरौँ कटिङ पनि एकदम राम्रो, कटिङै
ओहो, उसले पो कचौरा लिएर आएछ। तिमीले पो कचौरा लिएर
बाहिर हुन्छ,
ल,
हातले समाति बस्छ।
एकछिन बाहिर हुन्छ कि
दाहिने हातले खुवाइहाल्छ।
तिमी सेवा गर, सेवा।
छोरीलाई खुवाउने के?
उसले पो कचौरा लिएर आएछ।
ल अब उहाँलाई डेले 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 डेले।
ल, सरी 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 सरी।
यो हो नि त तरिका।
म चाहिँ यसो गर्नु
तिमी नि खान्छौ, तिमी नि खान्छौ।
यदि सुहाएको छ त्यहाँ।
के पारा हो?
हजुरको मुखमा लागेकै खायो।
ह्याप्पी बर्थडे।
आफै खाइहाल्यो।
सर्भ गरौँ न, त्यसरी खुवाएर सकिँदैन।
मैले लिएँ हजुर, खाएँ। अब यो राम्रो गर्ने चिज होइन, यति लियो होइन।
हामीहरू थोरै थोरै चाटौँ, बच्चालाई बाँडिदिने।
जोडले नगर्नु।
बेलुका हामी सबै यसरी अलिअलि टिपेर हामी लिउँ होइन, भित्र बाँडिदिने।
यो
न्यायाधीशले चाहिँ हस्तान्तरण गरेर तिनीहरूलाई प्रमुख अतिथि र बर्थडे बोय संयुक्त रूपमा चाहिँ उहाँलाई
अनि कन्स्ट्रक्सनको लागि सिड मनी भनेर।
ल, रमेशजीलाई पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ
उहाँलाई बर्थडे गिफ्ट है यो त।
अब यो चाहिँ भोलि हाम्रो अर्को नयाँ साथीको पनि अब नयाँ साथी जन्मदिन।
नाम उहाँले भन्नु।
अब हाम्रो रेवती घिमिरे, प्रसाद घिमिरे हाम्रो लायन्स क्लब काठमाडौँ ललितपुरको चार्टर मेम्बर हुनुहुन्छ उहाँ। र उहाँले नै आजको यो अवस्था यसरी अध्ययन गरिसकेपछि, उहाँको सबै कुरो बुझिसकेपछि भोलि उहाँको बर्थडे हुनुहुन्छ, त्यसको लागि उहाँले चाहिँ त्यो अवसर पारेर न्यायाधीशले चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले दिन लाग्नु भएको छ। सबैजनाले संयुक्त रूपमा हाम्रो एमपिडीज्यू, प्रमुख अतिथि सबैले संयुक्त रूपमा उहाँले
त्यसले बिगाऱ्यो।
व्यक्तिगत तर्फबाट यो 2000 चाहिँ
मेरो मनबाट धेरै बेइज्जत।
राख्नु पनि उहाँले थाहा।
रेवतीजीलाई
यो अवसर जुटाइदिनु भएकोमा विशेष गरी लायन्स क्लब हाम्रो रामशरण दाईलाई विशेष धन्यवाद। म यहीँ आएपछि सबै बस्ती मलाई यहाँ जानकारी भयो। मेरो पनि भोलि चाहिँ बर्थडे थियो। अब यो समाजको लागि केही न केही गरौँ भन्ने हिसाबले अब जति सकिन्छ त्यही अब सानो रूपमा चाहिँ भए पनि मैले यहाँलाई सानो सहयोग गर्न सकेँ। आगामी दिनमा अझ ठुलो ठुलो सहयोगहरू गर्न सकियोस्। यो संस्थाले पनि एकदम उत्तरोत्तर प्रगति गर्दै जाओस्। यो जुन अघि उहाँले कुरा राख्नुभएको थियो, सडक पेटीमा कोही पनि नपरोस् भन्ने उहाँले भन्नुभएको थियो, त्यसको लागि उहाँ तपाईँहरू पनि त्यो काम अगाडि बढ्दै जानु, हामीले पनि जे सकिन्छ सहयोग गर्दै जाउँला। धन्यवाद।
एडभान्समा ह्याप्पी बर्थडे।
कसको बर्थडे होला? यति धेरै सरहरू आइसकेको छ होइन, आज कसको बर्थडे होला गेस गर्न सकिन्छ?
मासु खाँदैन?
उहाँ भेज हो।
यो हजुरलाई है त।
मासु खानेलाई है, मासु खाने खानुहुन्छ?
मासु नभएको
ल मासु खानेलाई नमस्ते।
सबै छ मासु। भेज एउटा यसले त मासु खाँदैन। यताभित्र चाहिँ सुरु यता हुनुहुन्छ।
सुरु गर्नुहोस्,
ए।
अलिक डेन्जर चाहिँ यता।
त्यो हजुरहरूले पुर्याइदिनु।
हजुर, उहाँ ऊ दुईजना हुनुहुन्छ सेवा गर्नलाई।
ल हाल्न लाग्छ।
यता दिइसक्यो।
मन्दिर।
आज चाहिँ रामशरण सरको बर्थडे है। उहाँ सरलाई त चिन्नुहुन्छ नि, अघि देख्ने बित्तिकै हामीलाई चामल ल्याइदिनु सर भन्दै हुनुहुन्थ्यो है।
लगिदिनु फटाफट फटाफट लगिदिनु।
अझ उता छ एउटा भन्ने चाहिँ है, चामल पनि ल्याइदिस्यो हो नि।
लायन्स क्लबको आमा।
लायन्स क्लबको आमा रे हो नि छोरा।
हो, लायन्स क्लब हो।
अनि तिमीलाई के गीत सुनाउनु मन लाग्छ? एउटा इङ्ग्लिस गीत सुनाइदेऊ नि, उहाँको लागि प्रार्थना गरिहाल्ने ल है। नेपाली छोरीले इङ्ग्लिस गीत गाइदेऊ है,
अरूले खाँदै गर्दा पनि हुन्छ।
खानु खानु अब।
ट्यालेन्ट छोरी हो नि त होइन।
अस्ति पनि सुनाएको थियो त।
ल गाइदेऊ। हजुर।
Oh, you know you love me, you know you care. Save me never, you every day. You my love, you my heart. I never, never, never be your heart. Bye.
Wow, wonderful.
अब सबैले रामशरण सरको लागि चाहिँ हामीले प्रार्थना गरिदियौँ। अनि भोलि हाम्रो सरको अर्को सरको पनि बर्थडे छ। तपाईँहरू कस्तो लकी, मिठो खाना
रेवती खै, रेवती,
Revati sir.
पाइराख्नु भएको छ है। अस्ति नै रोस्ट रोस्ट भनेर भन्नुभएको थियो नि, रोस्ट ल्याइदिसेको चाहिँ सरहरूले ल्याइदिसेको, बुझ्यो है।
रेवती,
अब सबैले रामशरण सरको लागि प्रार्थना गर्ने कि नगर्ने? गर्ने है। ल सबैले ओम गरौँ है त।
रेवतीजी पनि भोलि आउँदै हुनुहुन्छ।
ल
रेवती, रेवती।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज हामीलाई यो मिठो खाना दिनुहुने सम्पूर्ण हातलाई आशिष दिनुहोस्। आज रामशरण सरको शुभ जन्मोत्सव हुँदा उहाँलाई हरेक पाइलामा आशिष दिएर सफल बनाउनुहोस्। उहाँको घरमा सधैँ सुख, शान्ति र खुसीले बास गरोस्। उहाँहरूका सन्तानले सधैँ असल कुरा सिकेर असल व्यवहार गरी सफल हुने सन्तान बनाउनुहोस्। हाम्रो लायन्स परिवार सम्पूर्णलाई आशिष दिनुहोस्। उहाँहरूको सेवा अझै फैलिएर जाओस्। हामीलाई यो मिठो खाना उपलब्ध गराउनु भएकोमा धन्यवाद। Happy birthday.
यी सबै आशिष रेवतीलाई पनि भोलि लागोस्। रेवतीजीलाई भनिदिनु पर्यो।
यी सबै आशिष हाम्रो रेवती सरलाई पनि लागोस्।
रेवती लागोस्। Happy birthday.
धन्यवाद। Happy birthday once again, happy birthday to you भनेर होइन, एक सेकेन्ड, जन्मदिनको
ल खाना खानुहोस् अब है, हामी लाग्छौँ है त।
ल हस् है,
शुभकामना है त। ल 1 2 3 4।
ल मिठोसँग खानु ल।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, प्यारो रामशरण सर जन्मदिनको शुभकामना। अब हाम्रो रेवी होइन, रेवती सरलाई पनि है।
रेवती।
ल जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, प्यारो रेवती सर जन्मदिनको शुभकामना। दुईटै सरलाई भगवान्ले एकदम धेरै रक्षा गर्नुन्, सधैँ सफल देख्न पाऊँ र हजुरको स्वास्थ्य सधैँ राम्रो होस्। हजुरहरू दुईजनाकै स्वास्थ्य धेरै राम्रो होस् र लायन्स क्लबले संसारभरि नै यो सेवा चाहिँ अझै छरेर विस्तृत रूपमा त छ, तर योभन्दा पनि विस्तृत रूपमा चाहिँ भएर हजुरहरूले हामीलाई आशिष दिइराखेको चाहिँ हामीले महसुस गर्न पाऊँ। Once again thank you so much Lions. अनि हाम्रो रामशरण सर, रेवती सर, जसले चाहिँ जन्मदिनलाई हामीलाई यो सेवा गरेर चाहिँ यो छाकलाई अझै पवित्र बनाइदिएको छ।